नेपाली कांग्रेसका नेता शेखर कोइरालाले महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्ने बताएका छन्। फागुन 21 गते सरकारले प्रतिनिधि सभा निर्वाचन घोषणा गरेको छ। त्यसअघि नै 15औं महाधिवेशन गरेर जानुपर्ने पक्षमा कोइराला उभिएका हुन्। आउँदो आम निर्वाचनभन्दा पहिले महाधिवेशन सम्पन्न गरी नयाँ र ताजा नेतृत्वमा चुनावमा जानुपर्छ। विशालनगर स्थित आफ्नो सम्पर्क कार्यालयमा आफू निकट केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूसँग शुक्रबार बिहानको भेटका क्रममा कोइरालाले भने। 15औं महाधिवेशन 2082 मङ्सिर मसान्तभित्रै सम्पन्न गर्नुपर्ने विषयमा धेरै पहिलेदेखि नै आफूले बोल्दै आएको बताएका कोइरालाले अहिले समयको चाप, अवस्था आदिको कारण मङ्सिर मसान्तमा महाधिवेशन गर्न नसकिए कुनै पनि हालतमा 2082 पुस मसान्तसम्म महाधिवेशन गरिसक्नुपर्ने बताएका छन्। पुस मसान्तसम्मको तालिका बनाउँदा निर्वाचन आयोगको निर्वाचनले प्रकाशित गरेको तालिकासँग नबाजिने गरी बनाउनु पर्छ, उनले भने। केन्द्रीय समितिमा महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव पेश गरेका छन्। साथै कोइरालाले कांग्रेस अहिले एकताबद्ध, गम्भीर, जिम्मेवार, संयम भएर अघि बढ्नुपर्ने समेत बताएका छन्। उनले आफू पार्टीमा एकता र मेलमिलाप चाहने पनि बताए। गुट उपगुट र फुटको अन्त्य गर्न चाहन्छु, कोही कसैप्रति आग्रह पूर्वाग्रह नराखी हामी अघि बढ्नै पर्छ, कोइरालाले भने। देशभरका इमान्दार, निष्ठावान र निरन्तर क्रियाशील रहेका साथीहरूले पार्टीलाई बचाइरहनु भएको छ, उनले भने।